Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
त्रिपाठीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँ 2048 सालदेखि संसद र संविधान सभामा प्रतिनिधित्व गर्नुभयो, अहिले चाहिँ पछारिनुभयो, संसद चलिरहेको छ, अनुभूति कस्तो छ?
होइन, केही अनौठो लागेको छैन। जनताले पठाए, बेलामा आए थिएँ, पठाएनन् आइन।
स्वाभाविक रूपमा लिनुभएको छ?
एकदम स्वाभाविक हो।
भनेपछि तपाईँको हार चाहिँ जनताले गरेको परीक्षा हो र त्यसलाई तपाईँले स्वीकार गर्नुहुन्छ?
होइन, यस विषयमा के हो भने म पराजित भएको मान्छेले धेरै कुराहरू गर्दाखेरि यो हारेको झोकमा भन्दैछ भनेर मैले भन्न नचाहेको मात्रै हुँ। कलात्मक धाँधली भएको थियो यस निर्वाचनमा पनि, तर पुष्टि हुन बाँकी छ। त्यसकारणले मैले हारलाई स्वीकार गर्नु नै श्रेयस्कर ठान्छु। यसमा विवाद गरेर केही काम छैन।
अब तपाईँले 2068 साल असोज 16 गते एउटा अभिव्यक्ति दिनुभएको रहेछ कि चार बुँदे सहमति जुन माओवादी र मधेसी मोर्चाका बीचमा भएको थियो त्यसको विरोध गर्नेहरूलाई मधेसले प्रतिकार गर्नेछ, तर मधेसले तपाईँहरूलाई प्रतिकार गरिदियो।
होइन, मधेसले के गर्यो कसो गर्यो भने त अलि म भनौँला, तर त्यो ऐतिहासिक सहमति नभएको भए सेना समायोजनको काम हुँदैन थियो र सेना समायोजनको काम नभएको भए काङ्ग्रेस र एमालेका नेताहरूको ओठमुख सुकेको अवस्था थियो। उहाँहरूले हरियाली हामीले ल्याइदियौँ, त्यति हो।
तपाईँहरू आफू नाङ्गिएर उजाडिएर भए पनि अरूको लागि गर्नुभयो।
होइन, उहाँहरूको ओठमुख सुकेका थियो, उहाँहरूको बोली बन्द थियो, गला अवरुद्ध थियो। जबसम्म माओवादी लडाकुहरू क्यान्टोनमेन्टमा थिए कसैको यहाँ चाहिँ बोली फुटिरहेको थिएन र त्यो सरकार र त्यो सम्झौता नभएको भए सेना समायोजन हुँदैन थियो।
कतिपय मानिसहरूले के आशंका गर्छन् भने माओवादीलाई नङ्गाउन अथवा उतार बनाउनका लागि मधेसी मोर्चालाई बाहिरी शक्तिहरूले प्रयोग गरेको थियो, त्यो प्रयोग सत्य भयो।
यस्तो कुरो के हो भने हामी कहाँ रोग के छ भने आफूले गर्दा नै बाहिरी शक्ति देख्ने। त्यसो भए अहिलेको निर्वाचनको नतिजा पनि बाहिरी शक्तिबाट भएको हो त। जे भइरहेछ यदि बाहिरी शक्तिको नाम लिन्छ भने सबैमा लिनु पर्यो, छानेर कुनैमा लिने कुनैमा नलिने भनेर गर्न त भएन नि। फेरि मधेसी भन्ने बित्तिकै यो विदेशी भनेर हुन त नेपालको मानसिकता, हाम्रो विशेष गरी पहाडी समुदायको मानसिकता मलाई थाहा छ, म आफै पनि भोगेको छु। मधेसी भन्नेलाई त झन्डै झन्डै भारतीय नै भन्ने चलन थियो, अहिले त कमसेकम मधेसी भन्ने चलन आएछ। एक तहमाथि हाम्रो प्रमोसन भएको छ, नत्र जुन बेला हामीले सुरु गरेका थियौँ राजनीति, हामीले झन्डै भारतीय नै भनेर भन्यौँ।
तपाईँको कतिौँ पुस्तादेखि नेपालमा छ?
मलाई एउटा कुरा के ज्ञान छ भने राणा शासनको पालामा जब स्थानीय जमिनदारहरूले तिरो तिर्न नसकेको अवस्थामा जमिनदारी लिलाम हुन्थ्यो र त्यस बेला चाहिँ हाम्रा चाहिँ पुर्खाले त्यो जमिनदारी सकार गरेको डकुमेन्टले बताउँछ। त्यति मात्रै हो मैले भन्न सक्ने। कुनै हामी जङ्गल फडानी गरेर या सुकुम्बासी भएर हामी कामको खोजीमा आएको, धनकटनी गर्ने आएको होइन। डकुमेन्टले के भन्छ भने जब स्थानीय जमिनदारहरू तिरो तिर्न सकेनन् भने त्यो जमिनदारी मुगलानियाले पनि लिन सक्ने रहेछ भने यो 2007 सालसम्म रहेछ यो। त त्यही बीचमा 1800 कतिमा धेरै जिम्मेदारीहरू लिलाम भएका थिए राणाहरूको शासनमा। त्यही जिम्मेदारी लिलामको क्रममा मिलेर हाम्रा पुर्खाहरू अरूसँग पनि मिलेर लिए भनेर डकुमेन्टले बताउँछ।
खैर, यो पाटो एउटा होला। अब तपाईँले 2069 साल माघमा एउटा महत्त्वपूर्ण भनाइ भन्नुभएको रहेछ कि यदि हामीले लोकतन्त्रलाई ट्र्याकमा ल्याउने हो भने प्रधान न्यायाधीशको नेतृत्वको सरकार अहिले निर्विकल्प जस्तै बनेको छ।
हो,
लोकतन्त्र ट्र्याकमा आयो।
लोकतन्त्र त ट्र्याकमै छ त, कमसेकम निर्वाचन भयो। त्यस बेलाको अवस्था के थियो भने एकले अर्कोको नेतृत्व स्वीकार नगर्ने अवस्था, एक राजनीतिक दलका नेताले आफ्नै पार्टीभित्र स्वीकार गर्दैन थियो, अरू पार्टीको त के स्वीकार गर्ने हो र। अनि निर्वाचन गराउनको लागि हामीले के भनेका थियौँ भने त्यसो भए प्रधान न्यायाधीशकै नेतृत्वमा सरकार बनाऊ र त बनाइयो। त्यसमा हामीले कुनै पश्चाताप अपराध बोध छैन, बिल्कुल छैन। हामीले गरेको त्यसको स्वामित्व हामी लिन्छौँ, बडा हिम्मतका साथ लिन्छौँ, किन्चित पनि हामीलाई त्यसमा चाहिँ पश्चाताप छैन, अपराध बोध छैन।
भनेपछि तपाईँले देखेको त्यो कलात्मक हार तपाईँलाई एकदम सुन्दर लागेको छ।
होइन, सुन्दर र असुन्दरको कुरो होइन।
म जन्मजात त एमपी थिइनँ नि, सम्भवतः म जन्मिँदाखेरि देशमा शासन र धेरै अंश त यहाँ पञ्चायत व्यवस्थाले नै मेरो उमेरमा गयो होला। कतिपय वर्ष हामी विद्यार्थी राजनीतिदेखि लिएर पञ्चायतको विरुद्ध नै लडियो होला। त्यसकारणले जनताले आफ्नो प्रतिनिधिको रूपमा जबसम्म मलाई रोजे, म त्यो आफ्नो काम मैले इमान्दारीपूर्वक गरेँ। अब अहिले रोजिनँ, म त्यसमा रोइ कराई गर्ने मेरो भूमिकै समाप्त भएको छैन नि। कि भूमिकै समाप्त भएको होइन, एउटा दल छ, दलको म नेता हुँ।
व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ आफ्नो जुन विगत छ त्यसबाट?
म निराशावादी मान्छे हुँदै
भनेपछि तपाईँहरूले जुन भनिराख्नु भएको थियो पहिचान सहितको संहिता, त्यो चाहिँ मुद्दा जनतालाई मन परेन
त्यस्तो त मैले देखाएको छैन, त्यस्तो त कसैले हिम्मत गर्न सकेका छैन अहिलेसम्म। पहिचानै बेगरको कोही छ र यहाँ?
होइन? तपाईँहरूले जुन भनिराख्नु भएको थियो
होइन, पहिचान एउटा कुरा यस्तो छ कि मलाई अलिकति यो पहिचान बेगर को छ? पहिचान फेरि हामी मधेसीहरूले आफ्नो पहिचान हामी कथा गुरु थापेर पूजा गराएर पण्डित पुरोहितबाट गराएको होइन, हामीलाई त्यो पहिचान दिइयो।
जस्तो
पहिले रिस उठ्थ्यो, पछि हामी आफैले मधेसी बन्न थाल्यौँ, अरूले रिस उठ्न थालेछ। पहिले त हामीले हेपेर नै मधेसी भन्थ्यो।
जुन तपाईँले जातीय पहिचानको कुरा गर्नुभएको थियो, त्यो पहिचान चाहिँ सङ्घीयताका हिसाबले, नामाकरणका हिसाबले जुन कुरामा तपाईँहरू अडान लिइराख्नु भएको थियो र संविधान सभाको विघटन भएको थियो, त्यो बिन्दु चाहिँ जनतालाई मन परेन, मधेसी जनतालाई पनि मन परेन।
एउटा कुरामा बडा प्रश्न भनौँ, मधेसको पहिचान मधेसी पहिचान समाप्त हुँदैन। 10वटा अवतार लिए पनि पार्टीहरू समाप्त गर्न सक्दैन, नम्बर 1। किनभने त्यो जनसङ्ख्या एउटा भूगोलमा निश्चित छ।
त्यो त तपाईँले कुरा धेरै टाढा पुर्याउनु भयो कि नामाकरणको विषयमा भनेको।
अनि टाढा पुर्याएको होइन, नामाकरण त के मधेस प्रदेश भनेर त अन्तरिम संविधानमा छ, मैले भने होइन। अहिलेकै अन्तरिम संविधानको 5औं संशोधनमा मधेस प्रदेश भन्ने छ। सदनले पास गरे हो, बहुमतले पास गरे हो, अझ दुई तिहाईले पास गरे, संविधान संशोधन हो, दुई तिहाईले स्वीकार गरेको हो त्यो मधेस प्रदेश, मैले भने हो।
2063 साल माघ 1 गते जति बेला अन्तरिम संविधान जारी भयो तपाईँ मन्त्री हुनुहुन्थ्यो।
हो,
जति बेला मधेस आन्दोलन सुरु भयो तपाईँ मन्त्री हुनुहुन्थ्यो।
म राजीनामा दिएँ।
कैयौँको ज्यान गइसकेपछि तपाईँले राजीनामा दिनुभयो।
राजीनामा होइन, गयो गयो गएन, त्यो 5जनाको गयो, 5जनाको गयो र मैले राजीनामा दिएँ।
जब तपाईँको पार्टी कार्यालयमा तालाबन्दी भयो तपाईँले राजीनामा दिनुभयो।
होइन, बेकार कुरा, यो बकमफुसे कुरा हो, यो अर्धज्ञानको कुरो हो या अज्ञानको कुरो हो। मैले राजीनामा दिँदा मेरो पार्टीले नदे भनेर मलाई सिफारिस गर्न आएका थिए, ती नेताहरूको नाम म लिन चाहन्न, राजीनामा नदिनुहोस् भनेर राजीनामा मैले दिएँ। यति मात्रै होइन, जब त्यो मधेस विद्रोह सुरु भएको थियो त्योभन्दा अगाडि नै हामी पुस 1 गते जब जारी भयो संविधान, मस्यौदा जारी भयो, त्यस बेला नोट अफ डिसेन्ट हामीले 3 बुँदे लेखेका थियौँ। त्यो बिर्सिनु भएन मिडियाका साथीहरूले। सत्यलाई पुरामा लिनु पर्यो, आधा सत्य लिएर आधा सत्य झन् खतरनाक हुन्छ, झुटभन्दा खतरनाक हुन्छ। पुस 1 गते जब मस्यौदा जारी भयो, नोट अफ डिसेन्ट नेपाल सद्भावना पार्टीको तर्फबाट हामी लेख्यौँ। पुस 10 गते मधेस बन्द भयो, पुस 11 र 12 गते नेपालगञ्ज घटना भयो, माघ 1 गते यता कार्यक्रम भयो, 5 गतेदेखि आन्दोलन, मधेस आन्दोलन सुरु भयो। म राजीनामा गरेँ।
तपाईँले सम्भवतः 16 गतेतिर तपाईँले राजीनामा दिनुभयो।
15 गते मैले राजीनामा दिएँ। मेरो स्वीकृति भयो राजीनामा 1.5 महिनापछि।
तर मधेस जलिरहेको बेलामा जो मन्त्री भएर सिंहदरबारमा थियो त्यसले मधेस आन्दोलनको जस लिन मिल्छ कि मिल्दैन?
जस भन्दा के म त्यसमा चाहिँ म मृत्युको जस लिने कि के को जस, यही कुरा त हामीले जब एउटा कुरा के छ भने हामी कहाँको शासकको मनोवृत्ति के छ भने सामान्य ढङ्गले भन्दाखेरि नोट अफ डिसेन्टले मान्दैनन्, शान्तिपूर्ण ढङ्गले हाम्रा शासकले कुरै मान्दैनन्। जब ठोक्छन् मान्छेले अनि ढिलो भइसकेका हुन्छ। जबसम्म ज्वरो आउँछ नक्कल गरेको भन्छन्, जब टाइफाइड हुन्छ यसलाई त्यो ज्वरो आएको थियो भनेर भन्छन्, जब मान्छे मर्न थाल्छ मरिसकेपछि बिचरा मरेछ भनेर भन्छन्। यो दक्षिण एसियाली शासकहरूको रोग हो र नेपाली शासक त्यसका अपवाद होइनन्। र त्यो आन्दोलन पनि केही दिन बढोस् भनेर तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला, माधव नेपाल सबै उहाँहरू चाहनुहुन्थ्यो, यो कानले सुनेको छ, किनभने यो माओवादीको विरुद्धमा गइरहेको छ, ठिक छ जान दिउँ केही दिन भनेर।
र त्यसको साँची तपाईँ बस्नुभयो।
र पुरा घटना म भन्दैछु, पुरा घटनाको दुईटा महत्त्वपूर्ण। प्रधानमन्त्रीले दुईचोटि सम्बोधन गर्नु पर्यो, किन? स्वर्गीय गिरिजाप्रसाद कोइरालाले दुई पटक सम्बोधन गर्नु परेको थियो त्यस बेला, किन?
त्यसको पछाडिको नियत के? समय भए म सविस्तार भन्थेँ र छुट्टै एउटा कार्यक्रम त्यसैको लागि मात्रै राखौँ। म आएर डेट वाइज समय वाइज म त्यस बेला जन्डिसबाट ग्रस्त थिएँ।
मैले यो कुरा कहाँनिर जोड्न खोजेको भने तपाईँले जुन संविधानमा मधेस स्वायत्त प्रदेश
तपाईँहरूले यो साबित गर्न खोज्नुहुन्छ कि मधेसवादी नेताहरू मधेसका विरोधी हुन् भनेर।
हामीले साबित गर्न खोजेको होइन, इतिहास सम्झाएको मात्रै।
सुन्नुहोस्, होइन साबित गर्न यो एउटा यहाँ प्रवृत्ति छ। विशेष गरी नेपाली भाषी पत्रकार, राजनीतिक कर्मी सबैको प्रवृत्ति के छ भने मधेसी नेतालाई मधेस विरोधी हुन्, मानौ कि यिनीहरू बडा मधेस समर्थक हुन् भनेर देखाउनलाई। होइन, जुन बेला बोली फुटिँदैन थियो त्यस बेला बोल्ने मध्ये हामी हो। इतिहास साक्षी छ, मधेसले त्यसलाई हेरिसकेका छ। त्यसकारण त्यो भ्रममा अब चाहिँ कसैले खेती नगरे हुन्छ।
त्रिपाठीजी, जस्तो हामीले हेऱ्यौँ भने आज मात्रै वीरगञ्जमा केही हस्तक्षेपका घटनाहरू आएका छन्, भारतीय पक्षबाट भनिएको छ। सुस्ता तपाईँकै जिल्लामा पर्दछ, त्यहाँ धेरै घटनाहरू भइसकेका छन्।
मेरो क्षेत्रमा छ। के घटना भएको छ?
त्यस विषयमा सीमा अतिक्रमणको विषय,
के घटना भएको छ? सुस्ताको घटना तपाईँले कतिको तपाईँलाई थाहा छ, कति पढ्नु भएको छ? 1968 विक्रम सम्वत 1968 को नापी, तत्कालीन ब्रिटिस इन्डिया र नेपालको नापीमा दुईटा थलो मात्रै जो नापिएन, नापी नै सम्पन्न भएन। हामी आधा ज्ञान दिनुहुन्न। एउटा सुन्नुहोस्, एउटा काला पानी, व्यक्तिगत होइन,
तर यसमा मैले जोड्न खोजेको तपाईँलाई व्यक्तिगत रूपमा होइन कि यी सबै विषयहरूमा तपाईँहरूको आवाज चाहिँ मधुरो भयो भने
तपाईँहरूले के हामीलाई भारत समर्थक, भारतका दलाल, भारतका एजेन्ट साबित गर्न खोज्या हो?
साबित होइन, तपाईँबाट मैले प्रष्टीकरण चाहेको कि।
होइन तपाईँहरूले यो मैले किनभने मेरो राजनीतिक जीवनको 35 वर्ष मैले यही भोग्दै आएँ, त्यसैले मेरो पहिचानको कुरा म भन्छु नि। के हो मेरो पहिचान? सौभाग्यवश त्यो पहिचान पनि यहाँका गोर्खाली शासकहरूले नै हामीलाई दिए मधेसी भनेर, नत्र त्यो हामीलाई पनि थाहा थिएन पहिचान। यो यसैमा धेरै मसीहरू, धेरै बोलीहरू, धेरै स्वरहरू यसैमा बित्यो कि यथार्थमा के हो भने गोर्खाली शासकहरूलाई मधेस चाहिन्थ्यो, मधेसी चाहिँदैन थियो। मधेसी बेगरको मधेस हुँदै हुँदैन थियो। फेरि यहीँनिर विवाद सुन्नुहोस् है, पहिले सुन्नुहोस्, यो गम्भीर कुरो हो यो, किनभने यसले धेरै अप्ठ्यारो रूप लिइ पनि सकेको छ अतीतमा, भविष्यमा के गर्ला थाहा छैन।
तर हजुर प्लिज।
तर यो बुझाइ, किनभने मधेस चाहिँ सधैँ समीकरण या सम्मिलन हुन चाहन्छ। हामी सेनामा जान चाहन्छौँ, हामी छुट्टै सेना बनाउन भन्दैनौँ। हामी प्रशासनमा जान चाहन्छौँ, हामी छुट्टै प्रशासन बनाउन चाहँदैनौँ। पृथकतावादतर्फ मधेस कहिले उन्मुख भएन। जसले छुट्टै सेना बनाए त्यसलाई बरु अङ्गीकार गरियो, जसले छुट्टै शासन प्रणाली अपनाए, द्वैत शासन जसले अपनाए बरु त्यसलाई स्वीकार गरियो, तर मधेसीलाई किन स्वीकार गरिएन?
अब यसैलाई म उल्टो बिन्दुबाट भने हृदयजी, चुनावको बेलामा हामी पूर्वदेखि पश्चिमसम्म तराई मधेसका क्षेत्रहरूमा डुल्यौँ।
यो यही होइन, यसको पहिले अहिलेसम्म सकेका छैनन्।
त्यहाँका जनताले के भन्यो भने मधेसी नेताहरूलाई मधेसको नाम चाहिएको छ, मधेसका नाममा राजनीति चाहिएको छ, मधेसी जनता चाहिएको छैन।
होइन, ठिक छ, मधेसी जनतालाई यदि काङ्ग्रेस चाहिएको छ, मधेसी जनतालाई पञ्च चाहिएको छ, मधेसी जनतालाई एमाले चाहिएको छ, मधेसी जनतालाई राप्रपा चाहिएको छ भने झन् तपाईँहरू खुसी हुनुपर्ने होइन र भने?
हामी त स्वतन्त्र छौँ।
होइन न, तपाईँ भने म तपाईँले व्यक्तिगत भनिरहेको छैन, पत्रकारले भनिरहेको छैन, तर यो समाज जसको शासन प्रशासनमा बाहुल्यता थियो ऊ त झन् खुसी हुनुपर्ने होइन भने अब टन्टै समाप्त भयो नि।
मधेसी नेताहरू मधेसको नाममा राजनीति गर्छन्, चुनावको बेला त्यहाँ जान्छन्, तर काठमाडौँमा महल जुट्छन्, काठमाडौँमा उनीहरूको स्थायी बसोबास हुने गर्छ, तर मधेसका नारा मात्रै लगाउँछन्।
यस्तो छ, संसद काठमाडौँमा भयो, त्यसैले हामी संघीयता खोजेको, संघीयता त्यसैले खोजे हो।
त्यही भएर घर पनि त्यहीँ बनाइयो।
जब प्रदेशहरू बनिसकेपछि त्यहाँका प्रादेशिक सभाहरू प्रदेशमै रहन्छन् र सबै बस्न थाल्छन्। हामी मात्रै होइन, अरू डाक्टरहरू पनि यहीँ बस्न थाले, प्रोफेसरहरू पनि यहीँ बस्न थाले, ब्याङ्करहरू पनि यहीँ बस्न थाले, हुँदा हुँदा पत्रकारहरू पनि यहीँ बस्न थाले।
तपाईँहरूले सिकाइदिनु भयो त्यस्तो।
सुन्नुहोस्, पत्रकारहरूले पनि यहीँ बस्न थाले, सबै यहीँ बस्न थाले। किन पावर जहाँ केन्द्रित हुन्छ त्यहाँ जमघट हुन्छ।
तर तपाईँहरू त मधेसको लागि राजनीति गर्ने त्यहीँ केन्द्रित हुनुपर्ने नि।
अदालत सुन्नुहोस्, के अलग अलग हामी छुट्टै देश बनाउने त तपाईँहरू त्यो उल्काउन खोजिराख्नु भएको छ? हामी समीकरण हुन खोजी, हामी त सम्मिलन हुन चाहन्छौँ।
ए,
कस्तो याद बुझाउन सकिएन।
मैले त्यहाँको जनताले भनेको कुरा म तपाईँलाई भन्दैछु।
जस्तो होइन, त्यहाँको जनताले भनेको छैन, त्यहाँको जनतासँग आखिरमा मधेसको जनतासँग 30औं वर्षदेखि मेरो पनि सम्बन्ध त होला नि हो, होइन? एउटा चुनाव अहिले टेक्निकली म आउन सकिनँ भन्दैमा मधेसका जनता मैले चिनेकै रहन्छु भन्ने कसैले दावा गर्छ भने यो जस्तो हास्यास्पद के होला? मधेसको जनता त मैले पनि त जुन बेला नागरिकताको लागि तडपडाइरहेको थिए मधेसका जनता, जुन बेला सुकुम्बासीको नाममा 7.5 लाख हेक्टेयर जमिन महेन्द्र लगायतकाले पुराना महेन्द्रका नयाँ अवतारहरूले वितरण गरे, 1 इन्च मधेसी भूमिहीनलाई दिएको छैन।
अब चुनाव
1 इन्च, not single.
हिजो मधेसीलाई दिइएन, आज दिने नाममा छिमेकीलाई पनि दिइयो भन्छन् नि।
कसले कहाँ को छिमेकीले दिएछ?
नागरिकता
कानुन बने नागरिकताको विषयमा फेरि हो यहीँनिर अब दुईतिर सवाल नागरिकताको होइन, सवाल मानसिकताको। फेरि म भन्छु, मधेस चाहिन्छ मधेसी चाहिँदैन भन्ने जुन मानसिकता छ नि, त्यो बरबराहट आइहाल्ने रहेछ।
हामीले त नेपाली चाहिन्छ छिमेकी चाहिँदैन भनेको, नेपाली चाहिन्छ छिमेकी चाहिँदैन भनेको।
देशवासी मधेसीलाई यदि नेपाली बनाइदिएको भए, होइन, सम्झिदिएको भए सम्भवतः समस्या पार हुन्छ।
अब एकैछिन चुनावकै सेरोफेरोमा जाउँ। त्यहाँका अधिकांश मानिसले मधेसी दलहरूबाट अपेक्षा गरेको हामीले पाएका थियौँ, तर उनीहरूले एकता चाहेका थिए। तपाईँहरू एकतामा जानु भएन, परिणाम त्यस्तै आयो। अहिले एकता सम्भव छ?
यो चाहिँ कुरा चाहिँ सत्य के हो भने मधेसी जनताको पहिलेदेखि नै के थियो भने जब वैचारिक विभाजन छैन भने तिमीहरू किन फुट्छौ? सही पनि के हो भने मधेसवादी दलहरू फुटेका कुनै सिद्धान्त र विचारको आधारमा होइन, व्यक्तिगत लोभ स्वार्थको आधारमा। कसैले अध्यक्ष बन्न मन लाग्यो, एउटा पसल खोलिहाल्यो, सानो टुक्रा भए पनि। कसैले मन्त्री बन्न मन लाग्यो, उसले एउटा पार्टी फुटालेर गइहाल्यो। त्यसले मधेसका जनताको भावनामा ठूलो आघात चाहिँ गरेकै हो। र त्यो हामीले यही निर्वाचन अगाडि पनि 2 वर्ष अगाडि मलाई सम्झना छ, हाम्रै पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीले हाम्रै उसमा चाहिँ एउटा केन्द्रीय कार्य समितिले एउटा के गर्यो भने मधेसवादी दल जब एक ठाउँमा आउनुपर्छ, जब एउटै विचार छ, एउटै माग छ, एउटै आवाज छ भने एक ठाउँमा आउनुपर्छ। धेरै पटक हामीले वार्ता पनि गऱ्यौँ, वार्ता कमिटीहरू पनि बने। तर निर्वाचन अगाडि कतिपय पार्टीहरूलाई के लाग्थ्यो भने म 60 सिट जितिरहेको छु, म 40 सिट जितिरहेको छु। कसै कसैले भन्थ्यो कि आधी त म एक्लै जितिरहेको छु, आधी तपाईँहरू मिलेर जित्नुहोस् न भने त्यो अहम जुन थियो, त्यसले गर्दा यो निर्वाचन पश्चात मलाई लाग्छ के भने त्यस्ता पार्टी र नेताहरूमा पनि ए होइन मिलेर जानुपर्ने रहेछ, जनताको त्यो थियो भन्ने हिसाबले हाम्रो तीन दलको बीचमा अहिले एकीकरणको प्रक्रिया अगाडि बढिरहेको छ, धेरै ठोस र सकारात्मक रूपले अगाडि बढिरहेको छ।
कहिलेसम्म यसको घोषणा होला?
अनि यही तिथि त म भन्न सक्दिनँ, सम्भव के यो सबै कुराहरू तीनटा अलग अलग पहिचान भएका पार्टीहरूलाई एक ठाउँमा ल्याउनु, एक एक पार्टीको रूपमा विकसित गर्नु, फोड्न पो सजिलो छ त, जुटाउनु त गाह्रो त भइहाल्छ। यसबाहेक अन्य दलहरू जो मधेसवादी दलहरू जो आउन इच्छुक पनि छन्, इच्छा पनि व्यक्त गरिरहेका छन्, उहाँहरू सहितलाई पनि एउटा स्पेस एउटा दिएर हामीले केही त्यो वर्कआउट गर्दैछौँ।
त्यो एकताका लागि कार्यविभाजन कसरी हुन्छ? तपाईँहरूको केही रोडम्याप बनिसकेको छ?
अनि वैकल्पिक रोड म्यापहरू छन् होइन, वैकल्पिक रोड म्यापहरूमा मेन कुरो यसमा विवेक प्रयोग गर्ने हो र अहिले आजको आवश्यकता अनुसार मलाई लाग्दैन कि यसमा चाहिँ अब धेरै बाधा व्यवधान भयो जस्तो मलाई व्यक्तिगत पनि मलाई लाग्दैन। किनभने जब नेतृत्व पार्टीहरू नै अब एक हुनुपर्छ भनेर अठोटका साथ अगाडि आइसकेपछि नेतृत्व तिनवटा पार्टी मिलेपछि अब तिनटै पार्टीको नेताहरू रहन्छन्, तिनटै पार्टीका सबै हुँदैन।
त्यसको नेतृत्व कसले गर्छ? अध्यक्ष मण्डल हुन्छ कि?
अध्यक्ष मण्डल भन्दा पनि अध्यक्ष प्लस दुईजना अब सहअध्यक्ष होला नि या कार्यकारिणी होला या कसरी हुन्छ त्यतातर्फ विभिन्न। अब मलाई लाग्छ यो अपरिपक्व नै अहिले नै भन्नु अपरिपक्व हुन्छ।
तर मानिसहरूले के भनेका छन् भने राजनीतिक रूपमा तपाईँभन्दा कमजोर विरासत भएका मानिसहरूको अन्डरमा तपाईँ बस्नुपर्ने स्थिति आउन सक्छ एकीकरण हुँदा, त्यो भएर तपाईँ
किन यही विषयले होइन, म त यस्तो छ, मभन्दा कमजोर रहेकाहरू त धेरै अध्यक्षै छन् त अहिले।
एकीकरण भइसकेपछि
होइन, मैले भन्न खोजेँ के म कहिले पनि अध्यक्ष बन्न चाहना गरिनँ। मभन्दा जुनियरहरू सबै अध्यक्ष भइसके आफ्नो आफ्नो पार्टी खोलेर। के म एउटा विचारको सिपाही मात्रै हो, म कसैको अन्डरमा होइन। मेरो विचारको कुरा न त मेरो गुरु हो कोही, यो मेरो विवेकले मलाई ताने हो यतातिर, न त मेरो कोही नेता हो। मेरो जनता र विशेष गरी मधेसी जनताप्रतिको कमिटमेन्ट र त्यसको म एउटा सिपाही हुँ।
तपाईँलाई राजेन्द्र महतो अथवा उपेन्द्र यादवको नेतृत्व स्वीकारे
नेतृत्व भने के?
उहाँहरू माथि रहने,
पद भनेको नेतृत्व हो कि नेतृत्व भनेको लिडरसिप हो?
यो त फेरि सैद्धान्तिक बहस भयो।
म राजनीतिक शास्त्र होइन, राजनीतिक शास्त्रको म राजनीतिक शास्त्रको विद्यार्थी हुँ।
हामीले कार्यविभाजनको हिसाबले सोधिरहेको,
म जे बुझ्छु त्यसरी बुझ्छु, होइन?
तत्कालको लागि कार्यविभाजनको हिसाबले बुझौँ।
मैले भने कसरी बुझ, मैले बुझ्ने हो, अरूले मलाई बुझाइदिने होइन, मैले बुझ्ने हो। म साधारण सदस्य भएर पनि रहन सक्छु, कसै केही टाउको दुखाइ छ, म साधारण सदस्य भएर रहौँला रे, कसैले केही कोही पीडा छ, कोही कसैले ज्वरो आउनुपर्ने कारण छ, छैन नि। यो मेरो बुझाइ हो। नेतृत्व दिइँदैन, नेतृत्व दिएर बन्दैन, नेतृत्व आफै लिनुपर्छ।
नेता हुनु र नेतृत्व लिनु फरक कुरा हुन्।
पदाधिकारी हुनु र नेतृत्व लिनु फरक कुरा हो, नेता हुनु होइन, पदाधिकारी हुनु र नेतृत्व लिनु फरक कुरा हो।
अब समसामयिक राजनीतिमा
कतिपय नेताहरू छन् नि, पार्टीका अध्यक्षै छन्, हिजो हामी अन्तर्गतै भएका नेताहरू, स्वयं महेन्द्रजी हुनुभयो, राजेन्द्रजी हुनुभयो, उहाँहरू अब कतिपय त हामी सँगै काम गर्दाखेरि म अब पदाधिकारीको हिसाबले म अगाडि थिएँ, उहाँहरू पछाडि हुनुहुन्थ्यो, पार्टी एउटा बनाउनु भयो, उहाँहरू अध्यक्ष भइहाल्नुभयो। त्यो हुँदैमा नेतृत्वै लिइहाल्ने कुरो पनि भएन र मैले नेतृत्व हो भने म आफै एउटा चाहिँ विचारको वाहक हुँ र त्यसमा लघुताभास छैन मलाई, म त्यो विचार अगाडि बढाउँछु।
अब एकैछिन समसामयिक राजनीतितर्फ लागौँ। सरकार गठनमा तपाईँको पार्टी सहभागी हुन्छ कि हुँदैन?
हुँदैन,
तपाईँहरूले पहिला सत्ता होइन सार्वभौम सत्ता, सरकार होइन अधिकार भन्दै हुनुहुन्थ्यो, पछि सरकारमा जानुभयो पहिलो संविधान सभा निर्वाचनपछि।
हो, हुँदैन, बिल्कुलै हुँदैन।
अहिले पनि त्यस्तै हुन्छ कि? कन्फर्म?
अहिलेको स्थिति के छ भने काङ्ग्रेसको नेतृत्वमा एमाले सम्मिलित सरकार बन्नुपर्छ प्राकृतिक देखिन्छ। उहाँहरू आफूलाई विजेता हो नै, उहाँहरू विजेताले आफ्नो कुरा कार्यान्वयन गर्न सक्नु पर्यो, त्यसमा अरू गएर चाहिँ बाधा व्यवधान गर्नुहुन्न र उहाँहरूले पनि अरूलाई ल्याएर चाहिँ बाधा व्यवधान निम्त्याउनुहुन्न।
यो शुभेच्छा कि चेतावनी?
शुभेच्छा चेतावनी दुइटै राजनीति हो। जसरी हाम्रै सरकारलाई राष्ट्रपतिले साथ दिनु भएन, भनौँ बाबुराम भट्टराईको सरकारलाई, तर खिलराज रेग्मीको सरकारलाई त उहाँले दिनुभयो नि साथ, के फरक थियो? त्यो सरकारले बजेट कहिले ल्याउन पाएन, पछिल्लो सरकारले त पुरा बजेट ल्यायो, के फरक थियो? के थियो त्यहाँ?
सर्वसहमति थियो नि त्यसमा।
अब के थियो?
अब राष्ट्रपतिकै विषयमा जाउँ। नयाँ राष्ट्रपति आउनुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, अथवा निर्वाचनको विषयमा?
त्यस कारणले यो हाम्रो एजेन्डै होइन
यो त राष्ट्रिय राजनीतिको मूल एजेन्डाबाट तपाईँ पर भाग्दै हुनुहुन्छ।
होला। त्यसो भए म राष्ट्र राजनीतिको त्यो एजेन्डाबाट पर छु, त्यो एजेन्डा हाम्रो होइन। राष्ट्रपति रहने नरहने, रहेर धेरै खुसी हुन्छु, नरहेर धेरै रोइकराई गर्छु भन्ने पक्षमा म छैन।
तपाईँको पार्टीको केही धारणा बनिसकेको छैन यसबारेमा?
पार्टीले सोच्न यसमा गम्भीर कुनै विषय नै होइन भनेर पार्टीको बुझाइ छ।
ए,
यो टाउको दुखाइ अरूको हो, हामीले हर्ष न विस्मात।
तर मुलुकको राष्ट्रपति संविधान सभाको निर्वाचनपछि फेरिनुपर्छ कि परिँदैन भन्ने विषय।
जब यस्तो कुरोहरू जब अदालतमा गइसक्यो, सर्वोच्चले एउटा के के बोल्यो रे भनेर सुन्दैछु, जुन दलहरूले बनाएका हुन् ती दलहरू नै अहिले एउटा फेजमा आउँदाखेरि एक भनेका थिए, अरू आज अर्को फेजमा आउँदा अर्को भने, ती पहिले क्लियर हुनु पर्यो।
अब तपाईँहरू जुन हिसाबले सानो आकारमा हुनुहुन्छ संविधान सभामा, तपाईँहरूका मुद्दा विस्थापित भए भन्ने लाग्छ कि स्थापित गराउनका लागि कुनै मन्त्र छन्?
होइन, स्थापित विस्थापित भन्दा मुद्दा व्यक्ति हामी हारेको, मुद्दा हारेका छैन। ल कसैले हिम्मत गरोस् संघीयता बेगरको संविधान ल्याउन,
त्यो त कसैको घोषणापत्रमा पनि छैन संघीयता बेगरको मुख्य राजनीतिक दलमा।
त्यही मैले भने। तर संघीयता यस्तो परिस्थिति के हो भने संघीयता लगायतका विषयको हामी आमा हो। अहिले यो निर्वाचनमा आमाहरू कमजोर भएका छन्, धाई आमाको जिम्मा दिएका छन्। अहिले धाई आमा काङ्ग्रेस र एमाले हेरिराख्नु भएको छ। यी न त गणतन्त्र उहाँहरूको एजेन्डा थियो, न त संघीयता एजेन्डा थियो, न त धर्मनिरपेक्षता एजेन्डा थियो, न त समावेशीकरण एजेन्डा थियो। तानिँदै आउनु भएको एउटा एउटा क्रममा उहाँहरू, हामी आमा हो यी एजेन्डाहरूको। आमाहरू अहिले कमजोर भएका छन्, धाई आमाको जिम्मा छ, धाई आमाले हेरविचार गर्नु पर्यो, त्यति मात्रै हो। हामी आमाको हिसाबले हेरिरहन्छ।
तपाईँले समावेशीकरणको कुरा गर्नुभयो, अहिले तपाईँहरूको पार्टीबाट समानुपातिकमा कतिजना दलित समुदायका पर्नुभयो?
दलित एकजना।
8 जनामा होइन?
7 जनामा।
7 जनामा। त्यो समावेशीकरण
अनि दलित फेरि यस्तो छ, जस्तो मधेसको हिसाबले भन्ने हो भने हाम्रो एकजना राजपूत, एकजना भूमिहार, एकजना मुसलमान, एकजना पटेल, एकजना दलित महिला, एकजना थारू महिला, एकजना बाहुन, यति हो 7 जनामा। त्यस कारण हामीलाई त्यसलाई साह्रै उदेक लाग्दो छैन हामीलाई।
राष्ट्रिय राजनीतिमा लामो समयसम्म रहनुभयो, अहिले संसदमा प्रतिनिधित्व तपाईँको छैन, संविधान सभामा पनि छैन, अब तपाईँको राजनीति कसरी अगाडि बढ्छ?
होइन, राजनीतिको त्यो थलो थियो, त्यो थलो बाहेक अर्को थलो पहलवानहरूको लागि अखडा चेन्ज हुन्छ, तर पहलवानी त रोकिन्न नि। कहाँबाट रोकिन्छ त? कुस्तीका त्यो दाउपेच, कुस्तीको चाहिँ त्यो कला, एउटा कुस्तीको थलो के अरे भएन भन्दैमा अर्को त भइहाल्छ नि।
तपाईँको पहलमानी निरन्तर जारी रहोस् हामी अपेक्षा गर्छौँ र आभार व्यक्त गर्दछौँ।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ हृदयेश त्रिपाठीसँग, तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।